शालिग हुनुपर्छ। यो पृथ्वी चोक हो।
र इतिहासलाई हटाउँदै जाने हो भने हामीले हाम्रो पुस्तालाई, अब आउने पुस्तालाई हाम्रो नेपाल यस्तो थियो भनेर हस्तान्तरण गर्ने दिन आउने छैन।
आज हामी कस्तो ठाउँमा आइपुगेका छौँ भने शास्त्र पनि हामीसँग छैन, शास्त्र हराएको छ, धर्म पनि छैन हामीसँग, धर्म हराएको छ, न्याय पनि छैन हामीसँग, न्याय हराएको छ। न्याय हराए गोर्खा जानु, शास्त्र हराए पाङ जानु, धर्म हराए काशी जानु।
यो शरीरमा पानी होइन, रगत बगेको हेर्ने रहर छ। यदि कसैले यो देश र इतिहासमाथि कुदृष्टि लगाउँछ भने हामी चुप लागेर बस्ने छैनौँ, हामी त्यसको जवाब दिन तयार छौँ।
हामी ससम्मान साथ हाम्रो पार्टीबाट पनि बाजागाजा सहित चाहिँ उहाँलाई ससम्मान अर्को ठाउँमा हस्तान्तरण गर्न हामी सहयोग गर्न चाहिँ तयार छौँ। तर यो ठाउँमा पृथ्वीनारायण शाहको शालिग हुनुपर्छ। यो पृथ्वी चोक हो, यहाँ पृथ्वीनारायण शाहको शालिग हुनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय राज, जय जनता। धन्यवाद।
धन्यवाद। स्वतन्त्र पार्टीका जिल्ला अध्यक्ष नारायण गुरुङज्यूलाई। ठकुरी समाजको यो उपस्थिति अत्यन्तै प्रशंसनीय छ। उहाँहरूको र्याली अझै सकिएको रहेनछ। हेर्दा हेर्दै आँखा थाकिसक्यो होला नि, तर उहाँहरूको र्याली सकिएको छैन। यो उपस्थितिप्रति ठकुरी सङ्गम परिवारलाई फेरि एकपटक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै क्रममा ठकुरी महासङ्घको केन्द्रीय उपाध्यक्ष मोम बहादुर वंशी ठकुरीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। भर्खर मात्रै मैले पत्रकार महासङ्घको कास्की जिल्ला अध्यक्ष विमला भण्डारीज्यूलाई देखेको छु। अलि छिटो बोलाएका थियौँ पत्रकार महोदय, कार्यक्रम जुधेर होला, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यो बिचमै शुभकामना मन्तव्यको लागि पनि हाम्रो पत्रकार महासङ्घको जिल्ला अध्यक्ष विमला भण्डारीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। आज पृथ्वीनारायण शाहको यो महत्त्वपूर्ण दिन, विशेष गरी निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको 302औं जन्म जयन्तीको अवसरमा आज यो गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजना गरिएको राष्ट्र निर्माण अभियानका आजको समारोहका संयोजक युवा नेता आदरणीय सिरोज विजय कोइरालाज्यू, ड्यासमा आसन ग्रहण गरिरहनुभएका राष्ट्रको निर्माणका लागि विभिन्न राजनैतिक दल, सामाजिक क्षेत्र, विभिन्न समाज र सबै क्षेत्रको प्रतिनिधित्व गर्दै यो अभियानमा जुटिरहनुभएका आदरणीय नेतागणहरू, आजको यो महत्त्वपूर्ण दिनमा पृथ्वीनारायण शाहप्रति श्रद्धासुमन अर्पण गर्न र उहाँले नेपालको एकीकरणमा पुर्याएको योगदानको विषयमा चर्चा गर्न र सँगसँगै एकताको सन्देश दिनका लागि आजको यो समारोहमा र्यालीका मार्फत उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, यहाँहरू सबैजनामा हार्दिक नमन अर्पण गर्दछु। यो महत्त्वपूर्ण दिनमा नेपालको एकीकरणमा आफ्नो जीवन समर्पण गरेर आजको नेपाल हामी माझ ल्याइदिनका लागि, यो पुस्तालाई हस्तान्तरण गर्नका लागि इतिहासमा नाम लेख्ने मात्र होइन, नेपालको एकीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। राजनीतिले हामीलाई विभाजित गर्छ, धर्मले हामी बीच पर्खाल खडा गर्छ र संस्कृतिले हामीलाई टुक्रा टुक्रामा विभाजित गर्छ, तर देशको प्रेमले हामी सबैलाई एक सूत्रमा बाँध्छ।
आफ्नो राष्ट्रप्रतिको प्रेम मानिसको दोस्रो धर्म हो, जसको अभिव्यक्ति राष्ट्रियताको भावनामा हुने गर्दछ। यही भावनाका कारण, यही भावनाले ओतप्रोत भएर आजको यो महत्त्वपूर्ण दिनमा ऐक्यबद्धता जनाउनका लागि पोखरेलीहरूको यो बृहत सहभागिता रहेको छ। विशेषतः पछिल्लो पुस्ताले, हामी जस्तो पुस्ताले नेपालको एकीकरणमा उहाँहरूले खेलेको भूमिका र उहाँहरूले पाएको शास्ति र सँगसँगै त्यो इतिहासलाई यो पुस्तामा हस्तान्तरण गरिरहँदा पछिल्लो पुस्तामा केही यस्ता खाली ठाउँहरू छन्। ती रिक्त ठाउँहरूलाई भर्नका लागि राष्ट्रको निर्माण अभियान, विशेष गरी यो गौरवसँग जोडिएको विषय, पोखरा र पोखरेलीहरूले उजागर गरेको विषय हाम्रा लागि पनि गौरवको विषय हो। केही युवाहरू सडकमा जुर्मुराए। केही समय पहिले पोखराको सडकमा हामीले देख्यौँ। यसरी नै इतिहास बनाउनेहरूको नाम मेटिँदै जाने हो, इतिहास बनाउनेहरूको शालिग उखेलिँदै जाने हो र इतिहासलाई हाम्रा दस्तावेजबाट हटाउँदै जाने हो भने हामीले हाम्रो पुस्तालाई, अब आउने पुस्तालाई हाम्रो नेपाल यस्तो थियो भनेर हस्तान्तरण गर्ने दिन आउने छैन। तसर्थ म आग्रह गर्न चाहन्छु, हामीले यो पुस्तामा आइरहँदा हाम्रो इतिहास भुल्नु हुँदैन। वर्तमानको यो धरातलमा टेकिरहँदा यो धरातल कसले बनायो, यो धरातलका अगुवाहरू को हुनुहुन्थ्यो, यो विषयमा हामी सदैव सजग भएर लाग्नुपर्ने बेला आएको छ। यति बेला हामीले देखिरहेका छौँ, देशमा दैनिक रूपमा विभिन्न खाले आन्दोलनहरू भएका छन्, विभिन्न खालका समस्याहरू सिर्जित भएका छन्। विभिन्न राजनैतिक दलहरूले नेपालको समृद्धिको एजेन्डा बोकेर हिँडिरहँदा, राष्ट्रप्रेमको एजेन्डा बोकेर हिँडिरहँदा पनि वास्तविकतामा त्यो परिणत भएको छैन। हामी आग्रह गर्न चाहन्छौँ, अब यो पुस्ता सधैँभरि कसैलाई गाली गलौज गरेको भाषण अनि अझै पनि अन्याय र अत्याचारको दमनभित्र पिल्सिएका जनताहरूले समर्थन गरेकै कारण सत्तामा र सँगसँगै उहाँहरूले गरेका गतिविधिलाई ठुलो ठुलो हेरेर बस्ने पुस्ताको रूपमा छैन। यो सचेत पुस्ता हो। यो सचेत पुस्ताले आम नागरिकहरूलाई सचेतना फैलाइरहेको छ। देशमा भएका आमूल परिवर्तनमा पत्रकारिता क्षेत्र, सञ्चार क्षेत्रले हिजोदेखि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। 62-63को आन्दोलन मात्रै होइन, देशको आमूल परिवर्तनमा विगतमा भएका थुप्रै आन्दोलनमा सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। आज तपाईँ यो पृथ्वी चोकमा जम्मा हुनुका पछाडि सञ्चार क्षेत्रको भूमिका छ। सूचनामा यहाँको पहुँच छ। कैयन बेला हामीले हाम्रा कलमहरू भाँचिए, हाम्रा आवाजहरू निमट्ने कोसिस भए, विगतमा पनि हामीले त्यो अनुभूति गरेकै हौँ। हामी चाहन्छौँ आम नागरिकको वाक स्वतन्त्रता जरुरी छ। यो वाक स्वतन्त्रताका लागि सबै दलहरूले यो क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन जरुरी छ। त्यसर्थ हामी आग्रह गर्न चाहन्छौँ, यो आजको परिवर्तनका लागि पनि यहाँले थालेको अभियानमा हामी पनि साथै छौँ। परिवर्तनका लागि हामी जहिले पनि साथै रहन्छौँ। सँगसँगै देशमाथि, देशको राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा हुने गरी कहीँ कतै कुनै दल वा व्यक्ति अथवा कुनै समूहले त्यस्तो प्रयास गरेको खण्डमा सञ्चार क्षेत्र जहिले पनि प्रतिपक्षको भूमिका निर्वाह गर्छ र खबरदारी सदैव गरिरहनेछ। फेरि एकपटक पोखरेली युवाहरूको नेतृत्वमा यो अभियान सुरु गरिएको छ। राष्ट्र निर्माणका लागि पोखरेली मात्र होइन, समग्र नेपाली एकजुट भएर लाग्नुपर्ने बेला आएको छ। यो अभियानमा तपाईँहरूसँग हामी हिजो पनि साथै थियौँ, आज पनि साथै थियौँ, साथै छौँ र भोलिका दिनमा पनि साथै रहने वचनबद्धता जाहेर गर्दै मेरो शुभेच्छा यही अन्त गर्दछु। धन्यवाद, नमस्कार।
अध्यक्ष विमला भण्डारीज्यू, हामीले सायद व्यस्तता भएर होला ठकुरी महासंघका केन्द्रीय अध्यक्ष खिमबहादुर साईज्यूलाई आसन ग्रहणको लागि आमन्त्रण गरिरहेका छौँ। मैले देख्न सकेको छैन। यहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन मैले धेरै पटक बोलाएको छु। यहाँलाई म पुनः अनुरोध गर्न चाहन्छु। मोहनबहादुर वंशी ठकुरी, यसै गरी केन्द्रीय उपाध्यक्ष, यसै गरी केन्द्रीय वरिष्ठ उपाध्यक्ष शकुन्तला साईज्यूलाई मैले नाम उच्चारण गरिरहेको छु अतिथिको आसन ग्रहणको लागि।
कास्की जिल्ला अध्यक्ष टाइगर उच्चाई ठकुरीज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरिरहेको छु। यसै गरी यसै बीचमा आफ्ना छोटा तर महत्त्वपूर्ण भनाइका लागि विश्व हिन्दू महासंघ युवा संघका केन्द्रीय अध्यक्ष ऋषिकेश शाहज्यूलाई म छोटो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद मित्र। आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस समारोहका श्रद्धेय सभापति महोदय, विशिष्ट वक्ताहरू, राजनीतिक विश्लेषक सौरभ रविन्द्र मिश्रज्यू र हरिप्रसाद सोडारीज्यू शास्त्रका ज्ञाता हुनुहुन्छ। मञ्चमा आसीन सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। राष्ट्रिय एकता दिवसको हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। आज हामी कस्तो ठाउँमा आइपुगेका छौँ भने शास्त्र पनि हामीसँग छैन, शास्त्र हराएको छ, धर्म पनि छैन हामीसँग, धर्म हराएको छ, न्याय पनि छैन हामीसँग, न्याय हराएको छ। र सौभाग्यले यही ठाउँ न्याय हराए गोर्खा जानु, शास्त्र हराए पाङ जानु, धर्म हराए काशी जानु, अपभ्रंश भएर जाने कास्की बनेको रहेछ। त्यसको खास वास्तविक नाम चाहिँ काशी रहेछ। जहाँ धर्म हराएपछि धर्म खोज्न जानु भनेको थियो। त्यो ठाउँमा उपस्थित भएर राष्ट्र निर्माण, राष्ट्र गौरव अभियान अन्तर्गत राष्ट्र निर्माणका लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। र यो बेला बुझ्नुपर्ने कुरा के जस्तो लाग्छ भने पृथ्वीनारायण शाहको शालिगलाई चाहिँ विवादित बनाउने प्रयास किन भयो? यसको कथा खोज्नलाई चाहिँ हामी सिन्धुली गढीको लडाइँमा जानुपर्छ। सिन्धुली गढीको लडाइँको कुरा के थियो त भन्दाखेरि संसार जितेर भारत समेत कब्जा गरेर नेपाल, तिब्बत, चाइना अफिम खाएर नसामा लट्ठ भएर बसेको अवस्था र त्यो मिसन रस्सा पुग्दाखेरि विश्व इसाईको साम्राज्यवाद खडा हुनेवाला थियो। त्यो साम्राज्यवादलाई रोक्ने काम बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालमा भयो। त्यस कारणले आज पनि उनीहरूको लागि सबैभन्दा ठुलो दुश्मनको रूपमा पृथ्वीनारायण शाहलाई लिइएको छ। त्यस कारणले यो देशको राष्ट्र निर्माण गर्ने अभियन्तालाई विवादित गराउने प्रयास भयो। राष्ट्र निर्माणका अवयवहरूलाई चाहिँ नष्ट गर्ने चाहिँ प्रयासहरू यहाँ भएका छन्। यो सन्दर्भमा हामी यहाँ उपस्थित छौँ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि हामी सबै किसिमले रुग्ण भएर बसेका अवस्था छ। सिन्धुलीको गढीको लडाइँलाई किन हार्यौँ त हामीले भनेर उनीहरूले समीक्षा गर्दाखेरि तीन चारवटा कुराहरू उनीहरूले पत्ता लगाएका छन् कि यो देशको जनताको बीचमा चाहिँ राष्ट्रिय एकता रहेछ, यो देशका जनतालाई धर्म र संस्कृतिले बाँधेको रहेछ, यो देशको जनतालाई यहाँको चाहिँ सेनाले चाहिँ जोगाएर राष्ट्र राखेको रहेछ भन्ने यो तीन चारवटा कुराहरू उनीहरूले बुझे र त्यो कुरालाई ढाल्नका लागि सिन्धुलीको लडाइँदेखि चाहिँ यो कुरालाई चाहिँ ढाल्ने प्रयासमा चाहिँ 240 वर्ष खर्च भयो र 240 वर्षको राजतन्त्र समाप्त गर्यौँ भनेर चाहिँ यहाँ भनियो। तर हजारौँ लाखौँ वर्षदेखि महादेवको शासनको चाहिँ लिगेसी मानिन्छ नेपालको शासनलाई। संसार यहाँबाट सञ्चालित भएको चाहिँ शास्त्रहरूमा अनेकौँ इतिहासहरू चाहिँ छन् र त्यो कुरा सभ्यता, एउटा सभ्यतालाई मेटाउने, यो प्रेमको सद्भावको सभ्यतालाई मेटाउने र बाहुबलको सभ्यतालाई स्थापित गर्ने प्रयास अन्तर्गत आज संसार अगाडि बढेको छ। आज संसारमा राजनीतिक रूपले जुन खालको वर्ल्ड अर्डर यहाँ लागू गराउन खोजिएको छ, मान्छेलाई चिप्सबाट चाहिँ कन्ट्रोल गर्ने खालको चाहिँ जुन खालको चाहिँ अवस्था सिर्जना गर्न खोजिएको छ, त्यसका विरुद्धमा संसारमा मानवता र भातृत्वलाई स्थापित गर्ने जुन यो भूमिको विचार थियो, वसुधैव कुटुम्बकम अथवा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने जुन भाव थियो, संसारलाई नै एउटै परिवारमा बाँध्ने खालको जुन भाव थियो, यो भूमि गोरक्ष राष्ट्र, त्यो भूमिको विचार यो भएको कारणले अहिले हामीले नेपालमा चलाइरहेको यो आन्दोलन, राष्ट्रियताको आन्दोलन, धर्म रक्षा राष्ट्र रक्षाको आन्दोलन नेपालको लागि मात्रै होइन, यो विश्वमै युद्धले जुन आक्रान्त बनाउन खोजिएको छ त्यसको विरुद्ध शान्तिको अभियान, विश्व शान्तिको अभियान हो। जुन वर्ल्ड अर्डर ल्याउन खोजिएको छ त्यसको विरुद्धको प्रेमपूर्ण संसारको चाहिँ स्थापनाको चाहिँ आन्दोलन हो। त्यसकारणले राष्ट्र निर्माण कहाँबाट सुरु हुन्छ त भन्दाखेरि चाहिँ संसारलाई शान्तिपूर्वक राख्ने, विश्व शान्ति कायम गर्ने, मानव एकता कायम गर्ने विचारले संसारको राजनीति सञ्चालित हुनुपर्छ भन्ने आन्दोलन चाहिँ नेपालको आन्दोलन हो भन्ने लाग्छ। राजनीतिक विश्लेषकहरू धेरै हुनुहुन्छ, ठुलो विद्वानहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले बाँकी कुरा भन्नुहोला। त्यसैको लागि पाँचवटा कुरालाई व्याख्या नगरेर भनेर जाने गएँ म कि हामी अहिले हजारौँ टुक्रामा विभाजित भएर राष्ट्रियताको लडाइँ लड्न खोजेका छौँ। हामी सबैलाई एक ठाउँमा आउने ठाउँ कहाँ हो? न सबै मान्छे काङ्ग्रेसमा अट्छन्, न राप्रपामा अट्छन्, न एमालेमा अट्छन्, न माओवादीमा अट्छन्। सबै मान्छे कहाँ अट्छन् त भन्दाखेरि यो धर्ममा अट्छन्, मन्दिरमा अट्छन्। त्यसकारणले यो 94%, 97%को जुन कुरा छ त्यसलाई एक ठाउँमा ल्याउन हामीले सक्यौँ भने राष्ट्रिय एकता कायम गरेर हामीले मौलिक शासन सत्ता स्थापना गर्न सक्छौँ, जसबाट मौलिक शिक्षा नीति, स्वास्थ्य नीति, अर्थनीति र राजनीतिक प्रणाली निर्माण गर्न हामी सफल हुनेछौँ। यतातिर चिन्तन हुन जरुरी छ भन्ने आह्वान गर्दै पुनः आजको यो पावन दिनमा सम्पूर्णमा शुभकामना अर्पण गर्दै आफ्नो भनाइ यही बिट बाँड्न चाहन्छु। धन्यवाद। ओम आदेश।
अर्को पालि हामी प्रदेशलाई फेरि सुनाउँछौँ। अर्को वक्ता आउँदै हुनुहुन्छ एकछिन प्रतीक्षा गर्नु।
धन्यवाद। हाम्रो इतिहास र राजनीतिको एउटा अत्यन्तै गहकिलो व्याख्याता यहाँलाई हामीले पोखरामा पाउनु हाम्रो लागि पनि अहोभाग्य हो। सौरभज्यू, यहाँको यो अमूल्य समयप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। एकपटक फेरि यो शरीरमा पानी होइन रगत बगेको हेर्ने रहर छ। यदि तिम्रो शरीरमा पनि रगत बगेको छ भने त्यो रगतले यो माटो र इतिहासको न्याय गर्नुपर्छ। अब पोखरालाई सुत्ने छुट छैन। अब पोखरा बन्नुपर्छ, अब पोखरा जाग्नुपर्छ। कुनै हाम्रा राष्ट्रपिताले भने जस्तो जाई कटक नगर्नु, झिकी कटक गर्नु। यदि कसैले यो देश र इतिहासमाथि कुदृष्टि लगाउँछ भने हामी चुप लागेर बस्ने छैनौँ, हामी त्यसको जवाब दिन तयार छौँ। अब पोखरालाई कसैले नजिस्काउँदा हुन्छ, कसैले नगिच्याउँदा हुन्छ, कसैले खिसी टिउरी नगर्दा हुन्छ। यी शान्त स्वभावका पोखरेलीहरू जागे भए त्यहाँको प्रशासनको केही अर्थ लाग्ने छैन। म यो घोषणा गर्न चाहन्छु, हामीलाई धेरै पटक धिक्कारका अपमान भएका छन्। यो एउटा चुनौती हो। अब पोखरा चुप लागेर बस्नेवाला छैन। यदि तिमीहरूले पृथ्वी चोपडा पृथ्वीनारायण शाहलाई ससम्मान राख्न सक्दैनौ भने पोखरेली जनताले आफ्नै बलबुताले पृथ्वीनारायण शाहप्रतिको सम्मान कायम राख्नेछन्। यो चेतना तयार।